ल भाइ बहिनीहरू, आज हामी फात्छिमको नियम पढ्छौँ आजबाट है। योभन्दा अगाडि हामीले गणदर आ इ गरेर टोटल कतिवटा 40वटा जुन कोरियन ऊहरू व्यञ्जन अनि त्यसो स्वर गरी पढ्यो र त्यसलाई हामी जोड्न सिकायो, शब्दहरू बनाउने कसरी बनाउने त्यो कुराहरू सिक्यो। र आजबाट चाहिँ हामी फात्छिमको नियम पढ्छौँ। मैले यसलाई चाहिँ फात्छिमको नियमलाई चाहिँ दुई हिसाबले सिकाउने छु तपाईँहरूलाई, सिङ्गल फात्छिम् र डबल फात्छिम् भनेर। र अर्को कुरा, यो पछि हामी उच्चारणको नियमहरू पढ्नेछौँ है। पहिला हामी फात्छिम् भनेको के हो त्यो कुरालाई बुझ्न जरुरी छ। अब फात्छिम् भनेको चाहिँ कोरियन भाषामा चाहिँ के हो भन्दाखेरि शब्दको मुनि चाहिँ झुन्डेर आउने फाइनल कन्सोनेन्ट, फाइनल जुन पुच्छे व्यञ्जनलाई हामी फात्छिम् भन्छौँ है त। त्यहाँ चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ सिङ्गल जुन व्यञ्जन एउटा एउटा व्यञ्जन झुन्डेर आएको हुन्छ र अर्को चाहिँ डबल हिसाबले झुन्डेर आएको हुन्छ, त्यसलाई हामी डबल फात्छिम् र अर्को सिङ्गल फात्छिम् त्यसरी पढ्नेछौँ। सबैजनाले ध्यान दिनु होला। आज हामी नियम नम्बर 1 मा पढ्नेछौँ। फात्छिम् भनेको बुझ्नुभयो भने सबैजनाले के रहेछ फात्छिम् भनेको? शब्दको मुनि झुन्डेर आउने फाइनल कन्सोनेन्ट है त, पुच्छे व्यञ्जनलाई फात्छिम्। फेरि मुनि आयो भन्दामा जस्तै नुमा ऊ सर ऊ त तल आयो त्यसलाई फात्छिम् भन्न पाइन्छ नभन्नु होला नि, त्यसरी होइन। जस्तै नुल भनेर आयो भने तल र आएको छ ल फात्छिम् हो, त्यस्तो हुन्छ है त। यसरी बुझ्नु पर्यो। अब यहाँ हेरौँ त, नियम नम्बर 1 मा पढ्छौँ हामी फात्छिममा ग ख क। हामीले ग ख क भनेर पढाएको थियो नि, फात्छिममा चाहिँ ग ख क आएमा आधा क उच्चारण गरिन्छ है। अस्ति हामीले गलाई गनै, खलाई खनै र कलाई कनै भनेर पढ्यो र आज पढ्नेछौँ त्यही ग ख कलाई चाहिँ फात्छिममा आउँदाखेरि चाहिँ हामीले आधा क उच्चारण गरिन्छ भनेर है त। हामीले गमा आ जोडेमा गा, अ जोडेमा ग त्यसरी पढाएको थियौँ, तर यसमा ग ख कमा के पनि नजोड्दा, के पनि भनेको मतलब स्वर वर्ण कुनै पनि युज नहुँदा त्यो चाहिँ त्यो कुन फात्छिममा आउँछ है त। हो, फात्छिम् भनेको यही कन्डिसन हो है त। जो यो 19वटा व्यञ्जन जुन वर्णहरूसँग चाहिँ स्वर वर्णको युज नहुँदा नजोड्दा चाहिँ त्यो बेला चाहिँ हामी के त त्यो व्यञ्जनहरू चाहिँ कहाँ आउँछन्? फात्छिममा झुन्डेर आउँछन् है त। ल ल फात्छिममा ग ख क आएमा आधा क उच्चारण गरिन्छ भनेको छ। जस्तै उदाहरण फोगी, फोगी भनेको के हो त? उदाहरणलाई हामी फोगी भन्छौँ। यहाँ सुरुमा हेर्नुहोस् त, माथि छे छ तल ग छ। अब यसलाई कसरी पढ्नु पर्यो? छेक भन्नु पर्यो। यहाँ छेकमा के फात्छिममा आउँछ? ग फात्छिममा आउँछ है त। अब त्यो गलाई के उच्चारण गर्ने? आधा क उच्चारण गर्ने, छेक भयो। छेक भने के रहेछ? किताबलाई हामी छेक भन्छौँ कोरियनमा है त। अनि तलपट्टि मो छ, माथि मो छ, तल ग फात्छिममा आउँछ। अब के भयो? मोक भयो, आधा क उच्चारण मोक। मोक भने के हो त? घाँटी भयो। त्यस्तै अर्को यहाँ माथि या छ तल ग छ, याक भयो, ग फात्छिममा छ। याक भनेको त औषधिलाई याक भन्छ र अर्को कुरा लगभग भन्ने बेला हामी टाइमको केसमा जस्तै लगभग यति मिनट लाग्छ उति होइन, त्यसरी हामी लगभग भन्दा याक भन्छौँ भने अर्को यक छ फेरि है त, यक उच्चारण छ। यक भने चाहिँ स्टेसन हो क्या, जस्तै खिछा यक भने रेल स्टेसन यस्तो हुन्छ। यक भनेको के हो? स्टेसन। र अर्को सोक भनेको छ। सोक भनेको चाहिँ के हो त? भित्र, जस्तै घरभित्र है त्यो। अनि सोक भनेको अर्को हुन्छ, सोकको अर्थ पेट पनि हुन्छ है त, पेटलाई फे पनि भनिन्छ। अनि सोक भनेको भित्र पनि हो पेट पनि हो, बुझेर राख्नु होला। अब यहाँनिर आयो कुरा है त, यहाँ खाक भनेको छ, खाक भनेको प्रत्येक भनेको छ है त। अब यहाँ हामीले पढ्ने त गा भनेरबाट यहाँ कसरी खा भयो, कहिले क हुने कहिले ख हुने कहिले ग हुने, के हो यो भनेर क्वेसन गर्नुपर्छ होइन। तर अब यहाँ हेर्नुहोस् है त, तपाईँहरूले म यहाँ बुझाउने छु। अब हामीले पढ्ने बेलामा यसलाई ग भनेर पढ्यो, आधा ग। अब जब यो गको चाहिँ शब्दको सुरुमा आयो भने चाहिँ ख उच्चारण गर्ने गरिन्छ है त। र शब्दको जुन फात्छिममा आउँदा चाहिँ के त आधा क उच्चारण गर्ने गरिन्छ, यो कुरामा ध्यान दिनु होला। अब यहाँ लेख्न चाहिँ घाग लेखा छ भन्ने भने चाहिँ के त खाक भन्छ। र अर्को कुरा, अब ख भन्यो होइन, गलाई ख, ओरिजिनल ख र यो चाहिँ डुप्लिकेट ख भयो कि ग, किन भन्दाखेरि गबाट आएको ख चाहिँ डुप्लिकेट हुन्छ। जस्तै प्रोनाउन्सिएसन दुइटै गर्नु पऱ्यो ख भनेर। अब यस्तो हुन्छ, ओरिजिनललाई हामी ख ख, अर्को डुप्लिकेटलाई ख ख यस्तो हुन्छ है त, ख ख ख ख यस्तो हुन्छ है त, ख ख त्यो खालको उच्चारण हुन्छ। अनि अर्को खुक भनेको छ। खुक भनेको त सुप झोललाई हामी खुक भन्छौँ। उच्चारण के गर्ने? जब शब्दको सुरुमा ग आएमा गलाई ख उच्चारण गर्ने, तर फात्छिममा आउँदा आधा क है त। तर शब्दको बिच अन्तिममा त्यो हामी उच्चारण नियम अझ थप पढ्नेछौँ। अहिले तपाईँहरूले के बुझेर राख्नुहोस् भन्दा शब्दको सुरुमा गबाट बन्ने शब्द जति पनि छ त्यसलाई चाहिँ हामी खको उच्चारणमा गर्नु पर्यो भने तल फात्छिम् भन्नेमा चाहिँ के त आधा क उच्चारण गर्नु पर्यो है त। अनि यहाँ फेरि फाक भनेको छ, फाक भनेको बाहिर है त, यहाँ क फात्छिममा आउँछ। अब पढ्नेले बा भनेर पढेको होइन, अब यहाँ पनि आयो। जब शब्दको सुरुमा, अब यसलाई हामीले ब भनेर पढेको, जब शब्दको सुरुमा ब आयो भने त्यसलाई फ उच्चारण गर्ने, तर फात्छिममा ब आयो भने चाहिँ आधा प उच्चारण गर्ने भन्ने कुरो चाहिँ अहिले एकैछिनमा हामी पढ्नेछौँ यसको बारेमा, बको बारेमा पनि। अहिले चाहिँ के बुझ्नु होला, शब्दको सुरुमा ब आएमा फ, अनि त्यसरी अहिले फात्छिममा आधा प अहिले पढ्नेछौँ त्यसको बारेमा। अहिले यसलाई हामी बाघ नभनेर फाक भन्छौँ, फाक भनेको बाहिर, अघि शोक भनेको भित्र भन्यो, अब फाक भनेको के हो त? बाहिर भयो है त। अर्को यो नाक्सी, नाक्सी यो कको चाहिँ क नै आधा क उच्चारण, नाक्सी भनेको चाहिँ बल्छी, माछा मार्ने काम है त, नाक्सी। त्यस्तै अर्को छ फुअक, फुअक भनेको किचन, भान्सा है त। यहाँ बुअक लेखेको छ। अब खलाई त हामीले माथि के भनेको छ, ग ख कलाई आधा क उच्चारण, कुन कन्डिसन? फात्छिमको कन्डिसनमा है त। अब यसलाई बुअक नभएन फुअक भन्ने है त, बलाई फ उच्चारण गर्ने भनेको छ नि शब्दको सुरुमा ब आउँदा। अनि अर्को छ कोक भनेको छ, कोक भनेको अनिवार्य है त, कम्पलसरी, कोक भनेको त अनिवार्य। यसरी हामी फात्छिममा चाहिँ ग ख क आएमा आधा क उच्चारण गर्ने है त। यार सबैजनाले बुझ्नुभयो ल है त। हामीले नियम नम्बर 1 मा चाहिँ अघि के पढाएको थिएँ, फात्छिममा चाहिँ ग ख क आएमा आधा क उच्चारण हुन्छ भनेर पढेको थिएँ होइन। ल नियम नम्बर 2 मा हेरौँ है त। फात्छिमको नियम नम्बर 2 मा चाहिँ फात्छिममा द ज छ थ स स ह यो सातवटा व्यञ्जन छ, आएमा आधा त उच्चारण गरिन्छ। यो सातवटा के के रहेछ? द ज छ थ स स ह, यो सातवटा व्यञ्जन चाहिँ फात्छिममा हुँदाखेरि आधा त उच्चारण गरिन्छ। नियम नम्बर 2 भयो है त यो। अब यहाँ उदाहरणहरू हेर्नुहोस् त, मैले यत्रो उदाहरण राखेको छु, राम्रोसँग हेर है त, हल्ला नहेर है धेरै, यहाँ राम्रोसँग हेर। सुरुमा छ खोत, खोत भने के रहेछ? तुरुन्तै भन्ने। यहाँ लेख्न चाहिँ गोत लेखेको छ है त, गोत यो त द हो होइन। अब यसलाई के त अघि मैले भनेको थिएँ नि, शब्दको सुरुमा के अरे द आउँदा चाहिँ के अरे ग आउँदा चाहिँ के उच्चारण हुन्छ? आधा के अरे शब्दको सुरुमा ग आउँदा ख उच्चारण हुन्छ भनेर सिकाएको थिएँ होइन मैले। ल अब त्यसलाई सम्झिनु भयो है त, यसलाई खोत भन्नु पऱ्यो, तलको द त त उच्चारण भयो आधा त, खोत भनेको तुरुन्तै, तुरुन्तै आउनुहोस् होइन, त्यो खालको तुरुन्तै टाइमसँग खोत। अनि अर्को छ यहाँ नाथ, नाथ भनेको दिन छ है त, फात्छिममा के छ? ज छ, नाथ दिन भयो। अर्को यहाँ अब यो के भयो त, यो बी उच्चारण फी भयो, किन भन्दाखेरि अघि के भनेको थिएँ, शब्दको सुरुमा ब आउँदा फ उच्चारण हुन्छ भनेको थिएँ होइन। ल फित भने के रहेछ? ऋण। यहाँ तिनवटा फित छ हेर्नुहोस्, फित फित फित, एउटा फित ऋण छ, एउटा फित प्रकाश किरण छ, एउटा फित काइयो छ। अब यो तिनवटा नझुकिनु होला है त। फात्छिममा ज भएको फितलाई चाहिँ हामी ऋण भन्छौँ, लोन भन्छौँ, त्यो अर्थ लाग्छ। र फात्छिममा छ भएको फित चाहिँ के हो त? प्रकाश किरण भयो है। र अर्को फात्छिममा स भएको फित चाहिँ के रहेछ त? काइयो भन्ने अर्थ लाग्छ। र अर्को यहाँ फात भनेको छ, फात भनेको बारी है त, खेतले चाहिँ नोन भन्छ हामी। फात यहाँ थ फात्छिममा छ है त, फात भनेको के रहेछ? बारी, खेतबारी, के अरे बारी है त। अर्को यहाँ मित भनेको छ, मित भनेको मुनि तल, आर्य पनि भन्छ, माथिलाई उही भन्छौँ होइन, मुनिलाई मित भन्छौँ है त। अनि अर्को हेर्नुहोस् त फाकात, फाकात भनेको के छ? बाहिर। अघि हामीले फाक भनेर पढाएको थियो क फात्छिममा, अब यहाँ के त यहाँ थ आएको छ, थ फात्छिममा आएको छ, फाकत भयो, फाकत भन्ने नि बाहिर है त। अनि अर्को फात्छिममा स भएको नाद के रहेछ? हँसिया। यहाँ फात्छिममा ज भएको नाद दिन भयो होइन, भने अर्को फात्छिममा स भएको नाद चाहिँ के त? हँसिया भयो। अनि अर्को फात्छिममा छ भएको कोत छ, कोत भनेको के रहेछ? फुल है त, फुल। अनि त्यस्तै अर्को चाहिँ यहाँ हेर्नुहोस् त कुत भनेको छ, कुत भनेको अन्त्य है त, अन्त्य इन्ट। अनि यहाँ खाफेत, खाफेत छ के अरे स फात्छिममा छ है त, खाफेत भनेको कार्पेट है त। ल इत्ता, अब यहाँ ध्यान दिनुपर्ने कुरो यहाँ आयो है त। यहाँनिर त पछाडि यो फात्छिमभन्दा पछाडि केही पनि छैन, यहाँ त सबको दा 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 आएको छ हो। अब इत अनि पछाडि दा छ, अब यसलाई दालाई पनि फात्छिमभन्दा पछाडि दा आएमा ता उच्चारण गर्नु है त। इत्ता, इत्ता भनेको जोड्नु, फेरि अर्को इत्ता हुनु, हुनु भन्ने जुन छ भन्ने अर्थ, जस्तै इसयो भन्छौँ नि हामी नेपालीमा, छ छ के अरे छ छैन भन्छौँ नि, कोरियनमा चाहिँ इसयो अपसय भन्छौँ हो। इसयो भन्ने के अरे यो ऊ चाहिँ यो इत्ता भन्ने भबाट आएको हुन्छ है त। यसरी बुझ्नु, इसयो भन्ने क्रियापद चाहिँ कहाँबाट आउँछ? इत्ता भन्ने भबाट आउँछ है त। अनि यहाँनिर फेरि यहाँ इत्ता के भन्छ, यहाँ माथि इत्ता इत्ता भयो, यो सिङ्गल स छ, यहाँ डबल, जुन भन्नाले हामीले यसलाई नि स यो स स जोडेर फेरि अर्को स भन्छ होइन। अब यहाँ यसमा चाहिँ फेरि नत्ता हुँदैन त, नथा हुन्छ, नथा। यो फात्छिमभन्दा पछाडि दा आएमा त उच्चारण हुन्छ। तर एउटा कुरा ध्यान दिनु होला, यो ह फात्छिमदेखि पछाडि दा आएमा चाहिँ त नगरिकन दालाई चाहिँ हामी थ उच्चारण गरिन्छ है त। अब यहाँ चाहिँ नथा हुन्छ, नथा भनेको राख्नु। अर्को नोथा भयो, त्यो पनि राख्नु। अब नथा र नोथा दुइटैको अर्थ हुन्छ राख्नु हुन्छ, तर कहाँ राख्नु भन्ने कुरो चाहिँ यहाँ दिएको छ। अब नथा भनेको पुटिन भनेको छ, भनेको मैले के अरे ब्यागभित्र चाहिँ किताब हाल्नु वा राख्नु होइन, अनि फ्रिजभित्र चाहिँ मासु हाल्नु राख्नु, त्यो टाइपको राख्नुलाई हामी नथा भन्छौँ भने नोथा भनेको भुइँमा झरेको चिजलाई टिपेर माथि राख्नु अथवा कुनै चिजलाई माथि राख्नु, त्यो उसलाई चाहिँ हामी के भन्छौँ? नोथा भन्छौँ है त। फुटर भनेको मैले तल पेन्सिल झरेको थिएँ, टिपेर माथि बेन्चमा राखिदिएँ है त, त्यो खालको राख्नुलाई चाहिँ हामी नोथा भन्छौँ। अनि अर्को छ छोथा। छोथा भनेको चाहिँ राम्रो हुनु, गुड है, गुड राम्रो हुनु। अब यसलाई छ, जलाई किन छ भन्दाखेरि शब्दको सुरुमा यो ज आउँदा चाहिँ हामी छ उच्चारण गरिन्छ। यो चारवटा व्यञ्जन छ क्या, शब्दको सुरुमा आउँदा उच्चारण परिवर्तन हुने, ग गो ख, the go थ, अनि ब गो फ र अर्को जगो चाहिँ छ उच्चारण हुने। त्यो चाहिँ हामी यो फात्छिमको नियम सकेपछि उच्चारणको नियममा पढ्नेछौँ है। तपाईँहरूलाई मैले फात्छिमको नियम चाहिँ म कतिवटा 10वटा मजाले सिकाउने छु। यसलाई मजाले पढ्नुहोस्, मिनिङ पनि पढ्नुहोस् र नियम पनि पढ्नुहोस्, मजाले जानिन्छ। अनि बुझ्यो भने फेरि सोध्नु होला। र यसपछि तपाईँहरूले उच्चारणको नियम चाहिँ मैले तपाईँहरूलाई 36वटा सिकाउने छु र त्यसपछि बाँकी अर्को थप उच्चारणहरू चाहिँ एडभान्समा गएपछि त्यहीँ 60 लेसनमा सम्पूर्ण लेसनमा राखेको छ फारुम भनेर, त्यहाँ पढ्नेछौँ है त। ल यसलाई सबैजना नोट गरिहाल्नुहोस् त छिटो। ल अब 3 नम्बरमा हेरौँ त भाइ बहिनीहरू, फात्छिमको नियम नम्बर 3 मा यहाँ चाहिँ एकदमै सजिलो छ है त। नियम नम्बर 3 मा फात्छिममा चाहिँ नआएमा आधा न उच्चारण गर्छ, नको चाहिँ आधा न नै उच्चारण हुन्छ। अनि त्यसरी मको आधा म नै है र न र मको चाहिँ सेम, नको न नै मको म नै उच्चारण गरिन्छ फात्छिममा आउँदैन है त। यहाँ हेर्नुहोस् त, सोन भनेको छ, सोन भनेको के रहेछ? हात है त। अनि आन भनेको छ, आन भनेको भित्र, अघि हामीले सोक भने नि पढ्यो भित्र भनेर होइन, अब के रहेछ? आन। अनि मान, मान भनेको चाहिँ 10,000लाई कोरियनमा मान भनिन्छ है त, मान। हजारलाई छन्, 10,000लाई मान भनिन्छ। र अर्को मात्र, म चाहिँ कफी मात्र पिउँछु होइन, कफी मात्र हो, त्यो खालको मात्र भनेर चाहिँ मान भन्छ है त, कफी मान, कफी मात्र। अनि सान, सान भनेको पहाड भयो है। अनि सिन, सिन भनेको के हो त? भगवान है, देउता। अनि त्यसरी नोन भनेको चाहिँ, नोन भनेको खेत भयो। अनि नुन भनेको चाहिँ, नोन भनेको खेत, अघि फात भनेको थियो बारीलाई, यहाँ चाहिँ नोन भन्छ। र अर्को नुन भनेको के रहेछ? आँखा वा हिउँलाई नुन भन्छ है त। अनि छन, छन भनेको के रहेछ? हजार, 10,000लाई मान, हजारलाई छन। सहीलाई चाहिँ के भन्छ अरे? फेक भन्छ है त। यो लेखेर राख्नु, सहीलाई चाहिँ फेक। सहीको चाहिँ के आउँछ? फात्छिममा ग आउँछ है त। ए फेक भनेको 100 है त, सही। यसको चाहिँ फात्छिममा ग आउँछ, फेक हुन्छ है त, फेक भने सही। अनि हजारलाई छन, 10,000लाई मान भन्छ। अनि त्यसरी यहाँ छन भनेको हजार, उसान भनेको छ, उसान भनेको छाता है त, उसान छाता। अन्नी, यहाँ नफाछिममा छ, अन्नी भनेको के हो त? दिदी। कसले भन्दा? बहिनीले दिदी भन्दा अन्नी भन्छ है त। भाइहरूले चाहिँ के भन्छ? नुना भन्छ है। र त्यस्तै अर्को छ उन भनेको छ, उन भनेको चाहिँ के हो त? भाग्य है त, उन। अनि त्यसरी अर्को छ उन, उन भने चाहिँ चाँदी भयो। सुनलाई चाहिँ फेरि खुम भन्छ है त, अहिले भने म फात्छिममा पढ्छौँ। अनि हान, हान भने चाहिँ एक है त, हाना भनेको एउटा भयो, एक भयो, त्यसको सर्ट फर्म हुन्छ हान हुन्छ। अर्को फान भने चाहिँ, फान भनेको आधा, हाफ, जस्तै हाफ पाइन्ट भन्नु, पाइन्टलाई चाहिँ फाजी भन्छौँ, अनि फान बाजी भने हाफ पाइन्ट हुन्छ। अनि त्यसै अर्को जस्तै 1.5 भन्नु, हान्सी भनेको 1 बजी, हान्सी फान भन्ने चाहिँ के हुन्छ? 1.5 हो, त्यो फान भनेको चाहिँ हाफ के अरे आधा हुन्छ है। ल नियम नम्बर 4 मा हेरौँ त भाइ बहिनीहरू फात्छिमको। ल फात्छिममा चाहिँ के भनेको छ? फात्छिममा म आएमा आधा म नै उच्चारण गरिन्छ, नगो आधा न नै, मगो आधा म नै, एकदम सजिलो यो दुईटा उदाहरणहरू हेर्नुहोस् त। यहाँ खुम भनेको सबै शब्दको मुनि म आएको छ है त, यो फात्छिम् भनेको थियो। खुम भने के रहेछ? सुन, सुनलाई के भन्छ? खुम भनिन्छ है। अनि त्यस्तै अर्को छ यहाँनिर खाम भनेको छ, खाम भनेको चाहिँ हलुवा बेत भयो, हलुवा बेतलाई हामी खान्छौँ नि, फल खुवाइल फलफुल। अनि त्यसरी खोम, खोम भनेको चाहिँ भालु भयो। अनि फाम, फाम भनेको चाहिँ दिनलाई हामीले अघि नात भन्थ्यौँ, रातलाई चाहिँ फाम भन्छ र कटुसलाई पनि के भन्छ? फाम भन्छ है त। अनि मोम, मोम भनेको चाहिँ शरीरलाई हो क्या, शरीरले मोम भन्छ। र आम भनेको चाहिँ, आम भनेको के रहेछ? क्यान्सर भयो। अनि अम्मा, अम्मा भनेको आमा, अमनी बनी भन्छौँ नि हामी, अमनी, आम्मा के अरे सरी अम्मा है। अनि अर्को के छ यहाँ? छाम भनेको छ, छाम भने चाहिँ साँच्चै है छाम।
अनि छाम, छाम भनेको चाहिँ निन्द्रा है त। यो छबाट आएको छाम, साँच्चै छाम निन्द्रा। अनि छुम, छुम भने चाहिँ डान्स है त, नाच, छुम। अनि त्यस्तै गरेको छोम, छोम भनेको चाहिँ के त? अलिकति, थोरै, कृपया भन्ने टाइपको अर्थ लाग्छ छोम, थोरै। अनि ताम भने चाहिँ के त? पसिनालाई ताम भन्छ है त। अनि नाम भने के रहेछ? दक्षिणलाई नाम भन्छ, उत्तर पूर्व पश्चिम दक्षिण भन्दा हामी नाम भनेको चाहिँ दक्षिण हो। र साम भनेको 3, अङ्क 3, सिनो कोरियनमा 3लाई साम भन्छ। र सम भने चाहिँ टापुलाई सम भन्छ है त। अनि नाम्जा, नाम्जा भने के रहेछ? केटा। अनि खाम्जा, खाम्जा भने के रहेछ? आलु। र फेम, फेम भनेको चाहिँ सर्प है त। एकचोटि ध्यान दिनुहोस् त, खुम भनेको सुन छ, खाम भनेको हल्लबेत, खोम भनेको भालु, फाम भनेको रात वा कटुस, मोम भनेको शरीर, र आम भनेको के छ? क्यान्सर। अम्मा भनेको के छ? आमा। छाम भनेको के छ? साँच्चै। छाम भनेको निन्द्रा, छुम भनेको नाच, छोम भनेको अलिकति, ताम भनेको पसिना, नाम भनेको दक्षिण, साम भनेको 3, सम भनेको टापु, नाम्जा भनेको केटा, खाम्जा भनेको आलु, र फेम भनेको के रहेछ? सर्प। सबैको मुनि म छ है त, आधा म उच्चारण। ल नियम नम्बर 5 मा हेरौँ त फेरि। नियम नम्बर 5 मा के छ? फात्छिममा र आएमा आधा ल उच्चारण गरिन्छ भनेको छ है त। हामी 5 नम्बरमा पुगिसकेका छौँ। उदाहरण फोकी हेर्नुहोस् त, इल सबैको मुनि के देख्नु भएको छ तपाईँले? र है त। सबको के उच्चारण? आधा ल उच्चारण है। यहाँ इल भनेको छ, इल भनेको काम पनि हो, दिन पनि हो, गते पनि हो, अनि त्यसो एक अङ्क एकलाई इल भन्छ सिनो कोरियनमा, तारिक पनि हो होइन। काम, दिन, गते, एक अथवा तारिकलाई हामी इल भन्छौँ है त। अनि छिल, छिल भनेको चाहिँ 7, अङ्क 7लाई छिल भनिन्छ है त। अनि फाल, फाल भनेको चाहिँ खुट्टा। अनि अर्को फाल, फाल भने चाहिँ अङ्क 8 अथवा पाखुरालाई के भन्छ? पाखुरालाई चाहिँ फाल भन्छ है त। यहाँ दुईवटा फाल छ है त। यो बबाडाको फाल चाहिँ खुट्टा भयो, अनि अर्को फबाडाको फाल चाहिँ के त? अङ्क 8 अथवा पाखुरा भयो। उच्चारण फरक हुन्छ है त यो दुईटामा। यसलाई फाल, फाल, यसलाई फाल यसरी जान्छ। अर्को यो साल, साल भनेको के हो? चामल है त। यहाँ साल भन्ने चामल छ र यतापट्टि अर्को साल छ। यसलाई हामी यो साल भने चाहिँ वर्ष, उमेर, जस्तै म 21 वर्ष अनि म 20 वर्ष, सुमु साल 20 वर्ष होइन, यसरी जान्छ। अनि अर्को मासुलाई पनि साल भन्छ। सामग्याप साल जस्तै उदाहरण के त? सामग्याप साल भनेको त बङ्गुरको 3 पत्रे मासु है त। ल अर्को यो फुल, यहाँ दुईवटा फुल छ, एउटा फुल, एउटा फुल, फुल फुल, के अरे फुल फुल। यो फबडाको फुल के छ? गम अथवा घाँस भने अर्को बबडाको फुल के रहेछ? डलर। डलरलाई थाल्ला पनि भन्छ है त। डलरलाई के पनि भनिन्छ? थाल्ला, थाल्ला पनि भनिन्छ र फुल पनि भनिन्छ। र फुल भनेको डलर मात्र नभएर आगो पनि हो, बत्ती पनि है त फुल। अनि त्यस्तै अर्को छ मूल, मूल भनेको त पानी, एकदम सजिलो। अनि सुल भनेको के रहेछ? रक्सीलाई सुल है त। अब यो जाडो महिनामा सुल खाएपछि के हुन्छ? तातो हुन्छ। फेरि सुल मात्र खाने होइन नि, फेरि पढ्नु नै पऱ्यो है। फेरि सरले त सुल खानुपर्छ सिकायो भने त्यस्तो होइन है त, पढ्नु पऱ्यो। यसो यहाँ सुल आयो त्यो भएर सुल भने है त। मूल भनेको के रहेछ? पानी हो। यसरी हामी शब्दको मुनि आउने जुन सबै रलाई चाहिँ आधा ल उच्चारण गरिन्छ है। 6 नम्बरको नियममा हेरौँ त फात्छिम्। अहिले हामी सिङ्गल फात्छिम् पढिरहेको छौँ है त। 7सम्म छ सिङ्गल फात्छिम्, 8 9 10मा चाहिँ हामी डबल फात्छिम् पढ्छौँ है त। ल 6 नियम नम्बर 6मा के भनेको छ भन्दाखेरि फात्छिम् चाहिँ बरफ है त, बरफ आयो भने चाहिँ आधा प उच्चारण हुन्छ भनेको छ। यहाँ हेर्नुहोस् त, इप भनेको छ, इप भनेको चाहिँ मुख हो है त। यहाँ के आएको छ? ब फात्छिम् आएको छ, इप। अब आधा प इप भयो। अर्को फेरि अर्को इप छ, त्यो चाहिँ पात भयो, पात पछि इप, त्यहाँ चाहिँ फ फात्छिम् आएको छ है त। ब फात्छिम् आएको इप चाहिँ मुख भयो र फ फात्छिम् आएको इप चाहिँ के हो त? पात भयो। अनि अर्को फाप भन्ने चाहिँ, फाप भन्ने चाहिँ भात है, फाप, फाप भनेको भात, यहाँ ब फात्छिम् छ। अर्को फप, फप भन्ने चाहिँ नियम कानुन भयो। त्यस्तै गरी सिप, सिप भनेको चाहिँ के हो त? 10, अङ्क 10ले सिप। र अर्को साप, साप भनेको चाहिँ साबेल है त। साप भनेको के हो त? साबेल भयो। र आप, आप भनेको के हो त? अगाडि, आप भनेको अगाडि, फेरि पछाडिले चाहिँ थुई भन्छ है त। पछाडि चाहिँ के भन्छ? थुई। लेखेर राख्नु होला, पछि हामी दिशा डिरेक्सनको बारेमा पढ्छौँ पछाडि। थुई भनेको पछाडि, दायाँलाई के त? दायाँलाई ओरुन, बायाँलाई ओइन, यसरी आउँछ। र अर्को यप भन्ने चाहिँ के त? छेउ भयो। र अर्को अस्ति मैले बिचलाई के भनेको थियो? साई है त। अनि केन्द्रलाई खाउन्दे भनेर सिकाएको थियो नि। अब छेउलाई के भन्दछ? यप है त। अनि अर्को सुप भनेको के रहेछ? जङ्गल भयो है त। फेरि एकचोटि ध्यान दिउँ, इप भनेको के रहेछ? मुख छ। अर्को इप भनेको पात, फेरि इप, इप त दुवै इप हो, एउटाको ब फात्छिम् छ, एउटाको फ फात्छिम् छ है त। फ बवाला फात्छिम् इप चाहिँ मुख भयो, फवाला फात्छिम् इप चाहिँ के हो त? पात भयो। र अर्को फाप भनेको के हो त? भात। अर्को फप नियम कानुन, सिप भनेको के रहेछ? 10, साप भनेको साबेल र आप भनेको अगाडि र यप भनेको छेउ भने सुप भनेको के रहेछ? जङ्गल भयो है। थुई भनेको पछाडि। ल 7 नम्बरको अन्तिम यो चाहिँ है त, यो चाहिँ सिङ्गल जुन फात्छिमको लास्ट हो। अब यो पछि हामी तिनवटा छ डबलवाला फात्छिम् पढ्छौँ है त। सिङ्गल फात्छिम् भनेको सबैको एउटा एउटा छ नि, अहिले अघि हामीले ग ख क त्यसरी द विभिन्न लगायत यत्रो पढ्यो होइन। अब लास्टमा यो 7 8 9 10 मा चाहिँ हामी डबलवाला फात्छिम् पढ्छौँ। अब 7 नम्बर नियममा हेर्नुहोस् त, फात्छिममा चाहिँ के त यसलाई हामीले के भनेर पढाएको थियो, हामीले अ भनेर पढाएको थियो नि, यसलाई आदङ्ग उच्चारण है त। आदङ्ग उच्चारण कुन बेला भन्दा फात्छिममा आउँदाखेरि चाहिँ आदङ्ग उच्चारण गरिन्छ है त। जस्तै यहाँ हेर्नुहोस् त, पाङ, पाङ भनेको रोटी, पाउरोटी, पाङ है त। पाङ भनेको के हो त? पाउरोटी। साङ, साङ भनेको के रहेछ? पुरस्कार है त। पुरस्कारलाई के भन्छ यहाँ? पुरस्कार है त, पुरस्कार, पुरस्कार होइन, त्यो भयो। अनि त्यसै गरी अर्को छ साङ। अर्को साङ भने चाहिँ यो चाहिँ जोडी है त। यो साङ भने चाहिँ के त? जोडीलाई, प्राकृतिक चिजहरूको जोडीलाई साङ भनिन्छ। अनि अर्को ताङ, ताङ भनेको जमिन भयो। याङ, याङ भनेको चाहिँ के त? भेडा अथवा मात्रा, क्वान्टिटी है त, याङ भेडा। अनि यङ, यङ भने चाहिँ जेरो, शून्य हो क्या यङ भने चाहिँ। अनि अर्को खोङ भनेको के छ? खोङ भनेको जेरो पनि हो, खोङ भनेको बल। जस्तै नोङ्गु, नोङ्गु भनेको के त? यहीँ लेखा होला नोङ्गु, यहाँ रहेछ। नोङ्गु भनेको चाहिँ बास्केटबल हो क्या। जस्तै यो खेल्ने भगुन्डो बलहरूलाई जस्तै फुटबल, भलिबल भन्ने बल भने चाहिँ यो गोङ जोडिन्छ पछाडि। जस्तै नोङ्गु गोङ भने चाहिँ बास्केटको बल यस्तो जनाउँछ, छुक्कु गोङ भने चाहिँ फुटबलको बल यस्तो हुन्छ है त। हो, यसले जेरो पनि जनाउँछ, बल पनि जनाउँछ। अनि अर्को फाङ भने छ, फाङ भने चाहिँ कोठा है त। अनि सारङ, सारङ भनेको माया है। अनि अर्को साङ्जा, साङ्जा भनेको बाकस भयो। माङ्छी, माङ्छी भनेको हथौडा भयो है त, ठोक्ने हथौडा। अनि अर्को छ थोङ, थोङ भनेको के त? पूर्व है त। थोङ भनेको के रहेछ? पूर्व। अनि अर्को फाङ हाक भनेको के रहेछ? स्कुल बिदा है त, स्कुल भ्याकेसन भयो। र नोङ्गु भनेको के रहेछ? बास्केट भयो, बास्केटबल। अर्को छ यहाँनिर जोगिङ भने, जोगिङ भनेको जगिङ है, हिटोल, यसलाई छोगिङ उच्चारण हुन्छ होइन, जोगिङ, जगिङ भयो। अनि अर्को खनगाङ, खनगाङ भनेको के रहेछ? स्वास्थ्य है त। फेरि एकचोटि हेरौँ त, यहाँ पाङ भनेको के रहेछ? पाउरोटी। साङ भनेको पुरस्कार, साङ भनेको अर्को जोडी, ताङ भनेको जमिन, याङ भनेको भेडा अथवा मात्रा, यङ भनेको जेरो, खोङ भनेको जेरो वा बल, अनि फाङ भनेको कोठा, सारङ भनेको माया, साङ्जा भनेको बाकस र माङ्छी भनेको के रहेछ? हथौडा र थोङ भनेको पूर्व र फाङ हाक भनेको चाहिँ के हो त? स्कुल बिदा भयो। नोङ्गु भनेको बास्केट र त्यसरी जोगिङ भनेको के हो त? जगिङ, यसलाई छोगिङ पनि भन्छ उच्चारण चाहिँ है त। खनगाङ भनेको के रहेछ? स्वास्थ्य हो। यसरी चाहिँ हामी यसलाई अ भनेर पढेको, ग न द र म ब स अ ज स ख थ ब भनेर पढ्थ्यो, अ भनेर पढ्थ्यो, तर यसलाई आदङ्ग उच्चारण हुन्छ विशेष गरेर है त यसको। ल भाइ बहिनीहरू, 1 देखि 7 नम्बरको नियममा चाहिँ हामीले के पढ्यो? सिङ्गल फात्छिम् पढ्यो। सिङ्गल फात्छिम् भने के रहेछ थाहा भयो नि सबैजनालाई। फात्छिम् एउटा एउटा मात्र व्यञ्जनहरू, आधा व्यञ्जन आउनेहरू है त। अब यहाँ चाहिँ डबल आउँछ यसरी हेर्नुहोस् त, सबैमै के भनेको छ यहाँ 8 नम्बरको नियममा डबल फात्छिममा ग स न ह न ज अनि र स र थ र ब र ह आएमा सुरुमा आएको अक्षरको मात्रै उच्चारण गरिन्छ भनेको छ है। अब यहाँ डबल आएको छ, यहाँ एउटा दुईटा तिनवटा 4 5 6 7, यो 7वटा छ। यो ग स न ह र ज अनि त्यसरी अर्को के अरे न ज र स र थ र ब अनि र ह आउँदा चाहिँ हामी सुरुमा आएको जुन अक्षरको मात्र उच्चारण गरिन्छ भनेको छ है। जस्तै उदाहरण हेर्नुहोस् त, सुरुमा यसको उच्चारण छ, अब यो ग र स आएको छ फात्छिममा, साक हुन्छ है त। साक भनेको ज्याला, त्यो सधैँ साइलेन्ट रहन्छ, लेख्नुले यस्तै लेख्ने है, फेरि उच्चारण चाहिँ साक हुन्छ। साक भनेको हो ज्याला, नियमअनुसार हामीले ग को मात्र उच्चारण, ग फेरि फात्छिममा आउँदा के हुन्छ? आधा क उच्चारण हुन्छ भनेर पढेको नियम नम्बर 1 मै हामीले होइन। साक भनेको के रहेछ? ज्याला भयो है त। अनि अर्को छ नक, नक उच्चारण हुन्छ है त्यसको, नक नियमअनुसार नक उच्चारण, नक भनेको आत्मा। अनि अर्को मोक, मोक भनेको के रहेछ? भाग, सेयर, हिस्सालाई मोक भनिन्छ है त। जुन फात्छिममा ग मात्राको मोक चाहिँ घाँटी भयो, तर यसरी ग र स आएको मोक चाहिँ के हो त? भाग, सेयर, हिस्सा भन्ने अर्थ लाग्छ है। अब यहाँ के हुन्छ? य अनि दल, यदल हुन्छ। यदल भने चाहिँ ओरिजिनल कोरियनमा 8लाई यदल भनिन्छ। हामीले अघि सिनो कोरियन चाहिँ फाल भनेर पढाएको थियो नि हो। अब यसरी किन यदल भयो नि त? र र बमा हामी ल रको मात्र उच्चारण हुन्छ, फात्छिममा र आउँदाखेरि ल उच्चारण हुन्छ होइन। यदल, साग ज्याला, नक आत्मा, मोक भनेको भाग, सेयर, हिस्सा भयो, यदल भनेको अङ्ग 8 भयो। अब यहाँ आयो, अब यो डबल फात्छिम भन्दा पछाडिको केसमा अब दा दा आएको छ, त्यो बेला दागो त उच्चारण हुन्छ। तर कुन बेला मात्र त हुन्छ भन्दाखेरि यदि फात्छिममा ह आएर पछाडि दा आएको छ भने त्यो बेला दागो थमा जान्छ उच्चारण, तर त्यो ह बाहेक अरू सबैमा के हुन्छ पछाडि दागो त उच्चारण हुन्छ। अब यहाँ नियमअनुसार के हुन्छ, नल मात्र हुन्छ, यो दालाई एकैछिन छोडिदिउँ, नल भयो उच्चारण। अब ब त बाँकी छ, अब एकैचोटि उच्चारण चाहिँ पछाडि नलता, नलता, नलता भने के रहेछ फराकिलो हुनु है त। अनि यसको सिल अनि था, सिल था भने के रहेछ घृणा। यहाँ चाहिँ त, यहाँ चाहिँ किन थ भनेर क्वेसन गर्छ है। अब यहाँ हेर्नुहोस्, मैले के बारम्बार के भनिरहेको छु, हको पछाडि दाएमा फात्छिम है, फेरि हको पछाडि दाएमा के हुन्छ दागो चाहिँ थ उच्चारण हुन्छ भने अरू फात्छिमको पछाडि दाएमा चाहिँ के हुन्छ त उच्चारण हुन्छ है, यो ध्यान दिनु होला। सिल था भने के रहेछ घृणा गर्नु। अब यहाँ कुन था हुन्छ है त, कुन था भने के रहेछ छिनाउनु, टुक्रा पार्नु। अनि अर्को याल्ता भयो, याल्ता भने के रहेछ पातल हुनु है। ल बुझ्नुभयो नि, बुझ्यो भने फेरि सोध्नुहोस् है त। साग भनेको ज्याला, नक भनेको आत्मा, मोक भनेको चाहिँ के रहेछ भाग सेयर हिस्सा भयो, यदल भनेको के रहेछ अङ्क 8 भयो, नलता भनेको के रहेछ फराकिलो हुनु होइन, अनि सिल्था भनेको के रहेछ घृणा गर्नु, कुन्था भनेको के रहेछ छिनाउनु, याल्ता भनेको के त पातल हुनु भन्ने चाहिँ फराकिलो चाहिँ नलता छ है त। ल याल्ता पातलो हुनु, यसरी हामी उच्चारण गर्छौँ है त। यहाँनिर ध्यान दिनु होला है त सबैजना, यो हदेखि पछाडि दाउँ चाहिँ हामी थ उच्चारण गर्छ भने अरू फात्छिमको पछाडि दाउँ चाहिँ हामी त नै उच्चारण गर्छ है। ल भाइ बहिनीहरू, अब अन्तिम अन्तिम आइसकेको छौँ हामी, अब 10सम्म जाने हो होइन फात्छिम नियम, अहिले 9मा आइसकेका छौँ। अब 9को डबल फात्छिममा चाहिँ के त जुन र र ग अनि र रमा आएमा चाहिँ पछाडिको अक्षरको मात्रै के त उच्चारण गरिन्छ। अहिले चाहिँ अगाडिको अक्षरहरूको उच्चारण गर्यो, अब चाहिँ हामी डबल फात्छिमको केसमा पछाडि रहेको अक्षरको मात्र उच्चारण गर्छौँ। यहाँ सुरुमा यो थाक भनेको छ, थाक भनेको कुखुरा है त, कुखुरालाई यहाँ अब यहाँ फेरि था के अरे दाल भन्यो भने हुँदैन है, थाक उच्चारण, थाक, थाक भनेको के रहेछ कुखुरा। शब्दको सुरुमा अघि मैले बारम्बार भनिरहेको छु, शब्दको सुरुमा ग आयो भने ख उच्चारण गर्ने, ब आयो भने ख उच्चारण गर्ने, द आयो भने थ र ज आयो भने छ, यसलाई नबिर्सनु होला है त। फेरि किन सर यो थाक भयो भन्नुहुन्छ है। ल थाक भनेको के रहेछ कुखुरा, अनि हुक भनेको के रहेछ माटोलाई हुक भन्छ है त। अनि अर्को यसको साम हुन्छ, साम पछाडिको अक्षर उच्चारण गर्ने है त। यहाँ के भनिरहेछ, साम भनेको जीवन, हुक भनेको माटो, थाक भनेको कुखुरा। अब यिनीहरू त सिङ्गल मात्र हो। अब फात्छिमभन्दा पछाडि चाहिँ दा आउने केसमा मैले बारम्बार यहाँ पनि भनिरहेको छु, यदि ह फात्छिमदेखि पछाडि दा आएमा ह उच्चारण गर्ने, तर अरू फात्छिम पछाडि दा आएमा त उच्चारण। अब यहाँ के होला इक्ता, इक्ता भनेको पढ्नु भन्ने हुन्छ है, फेरि इल्ता भन्यो भने गलत, इक्ता हुन्छ है त, इक्ता भनेको के हो पढ्नु। अब यहाँ के होला ओमता, ओमता भनेको त सार्नु, एक ठाउँबाट अर्को ठाउँमा सार्नु ओमता। अनि अर्को क्षमता, क्षमता भनेको के रहेछ जवान हुनु, यङ हुनु है त। त्यसै अर्को फाक्ता, फाक्ता भनेको के रहेछ उज्यालो हुनु फाक्ता। अनि त्यसै अर्को सामता भन्ने हुन्छ, सामता भने चाहिँ उसिन्नु, अन्डा के गर्छ भने उसिन्छ होइन, सामता उसिन्नु। त्यसै अर्को माक्ता भन्छ, माक्ता भनेको सफा हुनु, मौसम सफा हुनु माक्ता है। ल फेरि एकचोटि हेर्नुहोस् त, यो डबल फात्छिममा चाहिँ धेरैजना अलिक कन्फ्युज हुन्छ है त्यो डबल फात्छिममा। यो घोक्ने होइन है, यसो पढ्दा पढ्दा प्र्याक्टिस गर्दा त्यत्तिकै दिमागमा चाहिँ सेट हुन्छ, तर फेरि गाह्रो रहेछ छोड्यो भने गाह्रै हुन्छ, तर ध्यान दिनु पऱ्यो, गाह्रो चिज चाहिँ छोड्नु हुँदैन कहिले पनि, जसरी नै सल्युसन गरिहाल्नु पऱ्यो है त। ल थाक भने के रहेछ कुखुरा भयो, हुक भने के रहेछ माटो भयो, साम भने के रहेछ जीवन, इक्ता भने के रहेछ पढ्नु, ओमता भने के रहेछ सार्नु ओमता, क्षमता भने के रहेछ जवान हुनु, फाक्ता भने के रहेछ उज्यालो हुनु, सामता भने के रहेछ उसिन्नु, र अर्को के रहेछ माक्ता भने के रहेछ सफा हुनु। यसरी उच्चारण गर्नु पऱ्यो है सबैजना। ल भाइ बहिनीहरू, अब लास्ट नियम फात्छिमको 10 नम्बरको नियममा के छ, डबल फात्छिममा र र फ अनि ब र स आएमा दुवैको तपाईँहरूलाई एकदमै सजिलो होस् भनेर दुवैको चाहिँ आधा प उच्चारण गर्नु है त, सजिलो हुन्छ पढ्ने बेलामा। ल डबल फात्छिममा र र फ ब र स आएमा दुवैको आधा प उच्चारण गरिन्छ भनेर राखेको छु मैले। जस्तै उदाहरण फोगी यहाँ अब खाप, खाप भनेको मूल्य है, खाप भनेको के रहेछ मूल्य। अब यहाँ के त अप्ता, अप्ता, अप्ता भनेको नहुनु, छैन भन्ने अर्थमा, छ भन्ने अर्थमा हामी इक्ता भन्थ्यौँ, अब छैन भन्ने अर्थमा अप्ता। यसको उप्ता, उप्ता भनेको वर्णन गर्नु, व्याख्या गर्नु है त। खाप भनेको मूल्य, अप्ता भनेको नहुनु, छैन भन्ने अर्थमा, र उप्ता भनेको के हो त वर्णन गर्नु, व्याख्या गर्नु। यसरी हामी उच्चारण गरिन्छ।
हामीले आज 10वटा नियम पढाएको छ फात्छिमको, 1 देखि 10 सम्म सिङ्गल 7वटा, डबल कतिवटा 3वटा। यसलाई चाहिँ विशेष गरी ध्यान दिनु होला। यो हामी कोरियन भाषा पढ्नेहरूले यो जसरी नै सिक्नै पर्छ है त। अब यो पछि हामी उच्चारण नियम पढ्छौँ, त्यसपछि हामी तपाईँहरूले जस्तोसुकै शब्दहरू चाहिँ मजाले पढ्न सकिन्छ है त। ल आजलाई हामी यति नै पढ्छौँ।